आन्दोलन मर्न दिन्न, यसलाई तुहिन दिन्न, दिइने छैन, साथीहरू आउनुहोस् भनेर अहिले दैनिक यति धेरै घनीभूत रूपमा छलफलहरू भइरहेछ। अहिले हामीले जिल्ला जिल्लादेखि लिएर अहिले समितिहरू बनाउने, यसका विभागहरू बनाउने, स्वयंसेवक साथीहरू तयार गर्ने यो काममा हामी जुटिरहेका छौँ र एकदमै चाँडो हामी यसरी आन्दोलनको ज्वारभाटा निकाल्छौँ कि त्यो एक हिसाबले भन्ने हो भने हिट एन्ड रनको शैलीमा हुनसक्छ, त्यो अर्को हिसाबले भूमिगत वा अर्धभूमिगत रूपमा हुनसक्छ, त्यो अर्को हिसाबले कानुनी लडाइँका दृष्टिले विश्वभरिका मानवाधिकारवादी सङ्घ सङ्गठनहरूले हामीले खुलेआम सडकमा गर्ने कार्यक्रममा पनि मानवाधिकारका दृष्टिले सरकार चाहिँ गलत छ, युवाहरूको कुरा ठिक छ, यसरी कुरा राख्न पाइन्छ भनेर विश्वव्यापी रूपमा ध्यानाकर्षण हुने खालका सृजनशील बडा युनिक खालका विद्रोहका, बौद्धिक विद्रोहका कार्यक्रमहरू हामी ल्याउँदैछौँ।
भनेपछि तपाईँको यो शब्द भनिरहँदा त कता कता जनयुद्धकै झल्को देखाउने हो कि भन्ने पनि हुनसक्छ फेरि।
अब जनताले गर्ने युद्ध हो, राज संस्थाका लागि जनयुद्धै हो नि। राज संस्था पुनर्स्थापना गरौँ, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री गरौँ, अनि जनताले जसलाई जिताउँछन् त्यो पनि नमान्ने हो र? मान्नुपर्छ होला नि त।
तर अहिले पछिल्लो
त्यसले सिस्टम के ल्याइदिन्छ भने सांसदहरू मन्त्री प्रधानमन्त्री हुन नपाउने व्यवस्था हुन्छ कि। सांसदहरू मन्त्री प्रधानमन्त्री हुन नपाउने व्यवस्था हुने बित्तिकै के हुन्छ? चुनावमा खर्च हुँदैन। चुनावमा खर्च नहुने बित्तिकै के हुन्छ? भ्रष्टाचार न्यून हुन्छ। तर म त व्यक्तिगत रूपमा भ्रष्टाचारीलाई मृत्युदण्डको पक्षमा छु। हामी युवाहरू बाहिर आन्दोलनमा लड्नेहरूलाई झुटा मुद्दा लगेर लगाउँछ, थुन्छ, प्रतिबन्ध लगाउन सक्छ, तर संसदभित्र गइसकेका सांसदहरूलाई व्यवस्था विरुद्ध त्यहीँ बोल्न प्रतिबन्ध लगाउन सक्दैन सरकारले। संसारको ध्यानाकर्षण हुन्छ। संसदमा कुनै एउटा विचार लिएर जितेको मान्छेलाई त्यो विचार राख्न प्रतिबन्ध लगाइयो भने नि संसारका मिडिया BBC, CNN, Reuters साराले आवाज उठाउँछ। यसो भएको हुनाले यहाँ छ शक्ति, हामीले बाहिरबाट पनि लड्ने हो। बाहिरबाट अघि मैले भने त्यो भूमिगत अर्धभूमिगत जे जे हुन्छ त्योसम्म लड्ने गरिकनको हामीले तयारी गर्नुपर्छ भन्ने कुरा मैले जे बताएँ यसबाट सबै युवाहरू कन्भिन्स हुनुहुन्छ। अनि त्यो त नबुझेका मान्छेहरूलाई पो उनीहरूले भन्ने हो त, काङ्ग्रेस एमाले माओवादीले बुझेका मान्छेले त बुझिसके नि।
सडक सङ्घर्ष सकिगयो, राजसंस्था पुनर्स्थापनाको मुद्दा एक किसिमले सकियो, सडक सङ्घर्ष पनि सकियो होइन?
योभन्दा पहिला संविधान नयाँ जो भनेर बनाइयो, विदेशीहरूबाट लादिएको त्यो संविधान हामी बनाउँछौँ बनाउँछौँ भनेर 2 वर्षदेखि उफ्रिँदाखेरि संविधान सभा भङ्ग भयो होइन। त्यसको साक्षी मै हो नि। नयाँ संविधानका लागि भनेर 75वटै जिल्लामा दौडिने पनि मै हो नि। 62-63को आन्दोलन पनि त्यो रत्न पार्कमा गएर लाइभ रिपोर्टिङ गर्ने मान्छे पनि मै हो नि। अब हो त्यो सबैलाई सम्झौँ, संविधान सबै भङ्ग भएर अब मऱ्यो तुइयो भन्दाखेरि पनि फेरि अर्को संविधान सभाले बनायो नि होइन। अब अहिले चाहिँ केही बुढाहरूले आलो काँचोपन भएकोले समीक्षा बैठक पनि लाइभ गरेर समीक्षा बैठकमा पनि जसले मिडियाहरूलाई प्रवेश दिए उहाँहरूले यसलाई तुहाउने प्रयास गर्नुभएको थियो।
हजुर।
अब हेर्नुहोला बिचरा उहाँहरूको बुढो पुरानो दिमागले अहिले आन्दोलनको याम होइन भनेर भन्नुभयो। असार साउनमा धान रोपिरहेका किसानलाई मारेर ल्याएको संविधान, काटेर ल्याएको संविधान यो असार साउनमै ल्याइन्छ नयाँ व्यवस्था, र यो व्यवस्था अहिले नै अन्त्य गरिन्छ। मूल याम मौसम नै यही हो।
तर असार साउनमा नै राजसंस्था पुनर्स्थापना गरिन्छ भनिरहँदा त अब राप्रपाका अध्यक्ष लिङ्गदेनजीले त अब बर्खा लाग्यो आन्दोलन हुँदैन भन्ने जस्ता अभिव्यक्ति दिइरहनु भएको छ।
अब त्यो त उहाँको कुरा हो नि, स्वागत नेपाल मरेको छ, स्वागत नेपालहरू जिउँदो छैनन्।
तर विगतका तपाईँकै शब्दमा योभन्दा केही समय अगाडि पनि त तपाईँ जिउँदै हुनुहुन्थ्यो, तर आन्दोलन त तुइयो नि, सकियो नि होइन र?
म आउँदैछु होइन नि, कहाँ सकिनु, कहाँ सकिनु, होइन नि, आन्दोलन कहाँ सकिनु, आन्दोलन त झन् उभार आउँदैछ।
प्रवक्ताको रूपमा तपाईँ पनि त हुनुहुन्थ्यो नि।
अब हेर्नु होला यस्तो खालको आन्दोलन आउँछ, धेरै मान्छेहरूले त्यहाँ सबै बुढा पुराना अहङ्कारीहरू मात्रै देखिरहेकोमा स्वागत नेपाल जस्तो यो पछिल्लो पुस्तालाई र अघिल्लो पुस्तालाई संयोजन गरेर अनि युवा साथीहरूलाई संसदभित्र पनि किन बोल्न जरुरी छ, जसरी पञ्चायतकालमा पञ्चायतको संसद राष्ट्रिय पञ्चायतभित्र पनि पञ्चायत व्यवस्था विरोधी द्रोणाचार्य क्षेत्रीहरू जस्ता, पद्मरत्न तुलाधरहरू जस्ताले बोलिरहन्थे, त्यसै गरी अहिलेकै संसदभित्र पनि यो व्यवस्थाका विरोधी राजेन्द्र लिङ्गदेनहरू लगायतले त्यहाँभित्र आन्दोलन गर्नुपर्छ। उहाँहरूले गर्ने ठाउँ त्यहाँ हो, सडकमा गर्ने हामीले हो। यसैले यो दुवैतर्फबाट आन्दोलन बराबरी ढङ्गले लानुपर्छ। भित्र बस्नलाई भित्र बस्न दिनुहोस्, सांसद पद अहिले नछोड्नुहोस् भन्नुहोस् र सडकबाट हामीले गर्नुपर्छ। यो गिजुल गाजुल भएको हुनाले बिग्रेको हो भनेर मैले सम्झाइसकेँ त, सबै युवाहरूलाई बुझाइसकेँ त। अब यो युवा पुस्ताले बुझिसक्यो कि संसदमा भएका साथीहरूलाई आन्दोलन समितिमा बसेका साथीहरूले नै गरेको गाली गलत रहेछ भनेर स्वागत नेपालले बुझाइसक्यो। त्यो गलत हो, उहाँहरूले त्यहीँभित्र।
भनेपछि तपाईँकै भनाइअनुसार सदनमा भएकालाई सदनबाटै विद्रोह गर्न दिने अथवा आवाज उठाउन दिने भनिरहँदा अब सडकको योद्धाको रूपमा के स्वागत नेपाल मात्रै आउने हो सडकमा?
अब हो स्वागत नेपाल मात्रै होइन, स्वागत नेपाल चाहिँ
कमान्डिङ गर्ने हो?
यो होइन, स्वागत नेपाल चाहिँ मूलवासी, आदिवासी, जनजाति, मधेसी, महिला, संविधानले जबरजस्ती दलित बनाएको समुदाय, यो समुदायबाट नेतृत्व होस् भन्ने चाहन्छ। यसका लागि उसले बोल्छ, भन्छ, म यो समुदायको कुनै एउटा जाज्वल्यमान व्यक्तित्वको चाहिँ नेतृत्व स्वीकार गर्छु, म चाहिँ सबैभन्दा तल्लो तहमा बस्ने साधारण सदस्य हुन चाहन्छु, तर कोही यदि त्यस्तो निस्किएन भने म यसलाई मर्न दिन्न। धेरै मान्छेहरूको अपेक्षा के छ भने स्वागत नेपालहरू जस्तो मान्छे पनि त्यो समितिमा छन्, बुढाहरू मात्रै छैनन्, उसले त केही न केही गर्नुपर्ने नि भन्ने अपेक्षा भएको हुनाले मैले ती साथीहरूको भावना बमोजिम आन्दोलन मर्न दिन्न, यसलाई तुहिन दिन्न, दिइने छैन, साथीहरू आउनुहोस् भनेर अहिले दैनिक यति धेरै घनीभूत रूपमा छलफलहरू भइरहेछ। अहिले हामीले जिल्ला जिल्लादेखि लिएर अहिले समितिहरू बनाउने, यसका विभागहरू बनाउने, स्वयंसेवक साथीहरू तयार गर्ने यो काममा हामी जुटिरहेका छौँ र एकदमै चाँडो हामी यसरी आन्दोलनको ज्वारभाटा निकाल्छौँ कि त्यो एक हिसाबले भन्ने हो भने हिट एन्ड रनको शैलीमा हुनसक्छ, त्यो अर्को हिसाबले भूमिगत वा अर्धभूमिगत रूपमा हुनसक्छ, त्यो अर्को हिसाबले कानुनी लडाइँका दृष्टिले विश्वभरिका मानवाधिकारवादी सङ्घ सङ्गठनहरूले हामीले खुलेआम सडकमा गर्ने कार्यक्रममा पनि मानवाधिकारका दृष्टिले सरकार चाहिँ गलत छ, युवाहरूको कुरा ठिक छ, यसरी कुरा राख्न पाइन्छ भनेर विश्वव्यापी रूपमा ध्यानाकर्षण हुने खालका सृजनशील, बडा युनिक खालका विद्रोहका, बौद्धिक विद्रोहका कार्यक्रमहरू हामी ल्याउँदैछौँ।
भनेपछि तपाईँको यो शब्द भनिरहँदा त कता कता जनयुद्धकै झल्को देखाउने हो कि भन्ने पनि हुनसक्छ फेरि।
अब जनताले गर्ने युद्ध हो, राज संस्थाका लागि जनयुद्धै हो नि, तर उहाँहरूले जस्तो विदेशीको इसारामा विदेशीको खाएर नेपाली जनता मार्ने होइन, प्रहरी सेनालाई ढुङ्गामुढा गोली हान्ने मार्ने होइन। यो जे माग गर्छ हामी छलफल गर्दैछौँ, तर एकदम स्पष्टतापूर्वक भन्छु, पहिलोपटक भन्दैछु, हामीले गर्ने योभन्दा पहिला जनआन्दोलन समितिले गरे जस्तो अनावश्यक रूपमा मिडियालाई राखेर समीक्षा गर्ने, मिडियालाई राखेर अनि कार्यक्रम गर्ने होइन, छलफल गर्ने, यो हामी गर्दैनौँ। सिधा हाम्रो कार्यक्रम सम्पन्न हुन्छ, भइसकेपछि आन्दोलनको क्रममा यस्तो भएछ भन्ने अनि मात्रै मिडियाले थाहा पाउँछ। हेर्नुहोस्, हामी त्यस्ता कार्यक्रमहरू लिएर आउँदैछौँ र आन्दोलनलाई हामी तीव्रतर ढङ्गले यो अहिलेको मौसममा तपाईँको चाहिँ जसरी नयाँ मुना पलाएर आउँछ नि, वात्त बढ्ने पनि समय हो नि अहिले, हो त्यसै गरी एक ठाउँबाट झिकेर उखेलेर मरणासन्न बनाएर जरामा भएको माटो टकटकाएर फ्यालेपछि ब्याडको धानको बिउ एकचोटि मृत्युशय्यामा पुग्छ होइन? हो त्यस्तै एक ठाउँबाट उखालिएर अर्को ठाउँमा आयो भने अनि गाँज हालेर आउँछ। अहिले सबै किसानहरूलाई बुझ्न सजिलो छ यो मौसममा। त्यो के हो भने तपाईँले पहिला धानको बिउ राख्नुहुन्छ, ब्याड बन्छ, त्यो ब्याडमा कस्तो मजाले लह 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 भएर चाहिँ बयली खेल्दै ब्याडमा धानको बिउ हुर्किन्छ, हलक्क बढ्छ। तर त्यसलाई तपाईँले त्यहीँ राखेको राखेको गर्नुभयो भने त्यो मर्छ, ब्याडमा धानको बिउ ओइलाउँछ। अब यस्तै अहिले आन्दोलनको क्रममा पनि यी यसरी तपाईँको युवाहरूको प्रतिभाको मुना, युवाहरूको परिवर्तनको आकाङ्क्षा, यसलाई त्यही एउटै पोखरीमा राखेको राखे जसले त्यहीँभित्र मिडिया राखेर आत्मसमीक्षाहरू गर्न चाहिँ प्रेसर गर्यो, उनीहरू भित्रै राखिरह्यो यो युवालाई भने त्यो ध्यानको ब्याडको चाहिँ धानको बिउ ओइले जस्तै मरे जस्तै मर्छ।
होइन, जसरी पुनर्जन्मको कुरा गर्नु भएको छ नि तपाईँले,
त्यो अब यसलाई त्यहाँबाट त्यो धानको बिउलाई उखेल्नुपर्छ, उखेलेर जरामा भएको माटो पनि टकटक्याउनुपर्छ। त्यो भनेको मर्ने अवस्थामा पुर्याउनुपर्छ। अब मरो होला सकियो होला जस्तो लाग्छ धानको बिउ, त्यसपछि फेरि हिल्याएको खेतमा लगेर थपक्क रोपेपछि यत्रो यत्रो गाँज हालेर आउँछ। हो, यस्तो हो, यो एउटा विज्ञान हो आन्दोलनको। त्यो भएको हुनाले अहिले त्यहाँबाट केही खराबीहरू अब अन्त्य हुन्छ र साँच्चै परिवर्तनको चाहना बोक्ने युवाहरूदेखि लिएर, युवा भनेको मनको हो, फेरि नवराज सुवेदीज्यू पनि युवा नै हो हेर्नु, तर त्यहाँ केही अरू तत्त्वहरू थिए जुन तत्त्वले यो चाहिँ तपाईँको खतम गर्ने प्रयास गर्यो। देखि देखि मिडिया राखेर यत्रो वर्ष पार्टी चलाएको छ, सरकार चलाएको छ, बुद्धि केटाकेटीको जस्तो छ होइन,
होइन, जसरी तपाईँले आन्दोलनलाई पुनर्जन्म दिने भनिरहँदा, तपाईँले जसरी आन्दोलनलाई पुनर्जन्म दिने भनिरहँदाखेरि अब यही संयुक्त जनआन्दोलनै यही मोडी
पुनर्जन्मै पर्दैन। त्यो धानको ब्याडको बिउ चाहिँ एक ठाउँबाट अर्को ठाउँमा उखालेर रोपेको पुनर्जन्म होइन कि
होइन, एउटा मरणासन्न तपाईँकै शब्दमा नि मरणासन्न भएको अवस्थालाई फेरि नयाँ फेरि बिउ रोप्नु भनेको त पुनर्जन्मै जस्तो हो, त्यही छोड्यो भने त त्यो मरेका मरै हुन्छ एक हिसाबले सोच्ने हो भने।
अवस्थामा हो। ल ठिक छ, ठिक छ, मान्नु हो।
भनेपछि अब संयुक्त जनआन्दोलन जसरी तपाईँहरूले गठन गर्नुभएको थियो त्यसैलाई एक किसिमको मोडिफाई गरेर जानुहुन्छ अथवा छुट्टै किसिमको फेरि अर्को संस्था उत्पन्न हुन्छ?
हामीले युवाहरूले अब जे कार्यक्रम जस्तो कार्यक्रम ल्याउँछौँ, जुन दिनमा जसरी जुन ठाउँमा ल्याउँछौँ, सरकारले जहाँ भन्यो त्यही उहाँहरूले गर्नुहुन्थ्यो। हामी त्यस्तो हुन दिन्नौँ, हुन दिँदैनौँ, गर्दैनौँ। उहाँहरूले त्यो गर्नुभयो भने त्यो उहाँहरूको कार्यक्रम पनि अवज्ञा हुन्छ। आन्दोलन समितिको सरकारले जारी गरेको आज्ञाहरू सबै आन्दोलनमा अवज्ञा हुन्छ, निषेधाज्ञा होस् कि जेसुकै होस्। हामीले सर्वोच्च अदालतबाट यो पूर्व नै निषेधाज्ञा लगाउन, प्रतिबन्ध लगाउने गरिकन रिट जारी भइसकेको छ। हेर्नुहोस्, आज हिजो मात्रै पनि मैले हालेको अर्को रिट एउटा दर्ता भएको छ सर्वोच्च अदालतमा, सायद 28 गते होला त्यसको पेशी छ। अदालतले एकचोटि दिइसकेको विषयमा फेरि निषेधाज्ञा जारी गर्दा मानिन्न। यसैले हामीले बनाएका कार्यक्रमहरूमा उहाँहरू तयार हुनुहुन्छ, हुन्छ, हामी सम्मान गर्छौँ, उहाँहरूलाई सल्लाह लिन्छौँ। तर होइन यसरी तपाईँको चाहिँ समीक्षा बैठकमा पनि मिडिया राखेर टिभीमा अनुहार मात्रै देखाउने, यत्रो वर्ष सरकार पार्टी चलाएर पनि अझै अनुहार देखाउन नपुगेकाहरूलाई हामी पूर्ण रूपमा त्यो परिधिबाट बाहिर राखिदिन्छौँ।
अब एक किसिमले जसरी अहिले प्रश्न उठिरहँदा 84 टार्गेटमा हिँडेका थिए यिनीहरू भन्दैछन् जनताहरू, तपाईँलाई लाग्छ लाग्दैन? सत्यता हो होइन? के लाग्छ तपाईँलाई?
84को टार्गेट त मैले उति बेलादेखि भनेको हो। कसैले आउने चुनावका बारेमा सोच्छ भने त्यो केवल नेता हो। कसैले आउने चुनाव होइन, आउने पुस्ताका बारेमा सोच्छ भने त्यो राजनेता हो। If someone thinks about an election that is upcoming is only a leader. But if someone thinks about a generation, not an election, is called the statesman. हामीले चाहिएको स्टेट्सम्यान हो, आउने चुनावका बारेमा सोच्ने होइन। अब यदि कसैले त्यस्तो सोचेको छ भने त्यो सोच्नेहरू त्यतैतर्फ लागे हुन्छ। हामी आउने जेनेरेसनको बारेमा सोच्दैछौँ। मेरो सन्दर्भमा कुरा गर्ने हो भने अस्तिको चुनावमा पनि अत्यन्त झिनो मतले म अहिलेको सभामुखसँग चाहिँ होइन तपाईँको चाहिँ निकटतम प्रतिद्वन्द्वी भएको। आउने पटकको चुनावमा म झन् राम्रोसँग जित्न सक्छु, जित्छु, किनभने मेरो अस्तिको यो स्पष्टता थिएन। साथीहरूले भन्नुहुन्थ्यो अहिले स्पष्ट भएको छ। त्यति बेला तैँले यसरी नै बोलेको भए अर्कै स्थिति हुन्थ्यो उहाँहरूले भन्नुहुन्छ। तर मैले चुनावमा जित्ने आउने वा चाहिँ तपाईँको कुनै पदमा जाने भन्ने कुरा होइन। म त कुनै पनि पदमा जानै चाहन्न, व्यवस्था विरुद्ध लड्न चाहन्छु। परिवर्तन भइसकेपछि पनि भएका गलत कुराको चाहिँ विपक्षमा बोल्ने पहिलो मान्छे मै हुनेछु, यो पनि स्पष्ट छ। त्यो भएको हुनाले चुनावका बारेमा जसले सोचिरहेछ त्यो सकिन्छ। त्यो एकदम छोटो सोचाइ हो, मोटो बुद्धि हो।
तर अहिले देखियो नि त संसदमा जसरी ज्ञानेन्द्र साईजीले अभिव्यक्ति दिइरहँदाखेरि प्रधानमन्त्रीजीलाई सिधै तपाईँ प्रधानमन्त्री बन्नु अथवा राष्ट्रपतिको ठाउँमा राजा ल्याएर राखौँ, मिलन सम्झौतामा जाउँ भनिरहँदाखेरि त त्यो त आशाको किरण त मासियो नि त नेपाली जनताको त, होइन र?
होइन नि, राष्ट्रपतिको ठाउँमा राजा ल्याउँ भन्दाखेरि किन आशाको किरण मारिनु?
तर प्रधानमन्त्रीको रूपमा अब सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीले मानियो भने त के परिवर्तन आउला र के आश गर्न सकिन्छ र?
ए होइन, यसो छ, सबभन्दा पहिला राज संस्था पुनर्स्थापना गरौँ, त्यसपछि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुन्छ। केपी ओलीज्यूले जित्नुभयो र जनतालाई त्यही चाहिएको छ भने त के बिग्रेर, होइन र? हो कि होइन भन्नु त? राज संस्था पुनर्स्थापना गरौँ, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री गरौँ, अनि जनताले जसलाई जिताउँछन् त्यो पनि नमान्ने हो र? मान्नुपर्छ होला नि त।
तर अहिले पछिल्लो
त्यसले सिस्टम के ल्याइदिन्छ भने सांसदहरू मन्त्री प्रधानमन्त्री हुन नपाउने व्यवस्था हुन्छ कि। सांसदहरू मन्त्री प्रधानमन्त्री हुन नपाउने व्यवस्था हुने बित्तिकै के हुन्छ? चुनावमा खर्च हुँदैन। चुनावमा खर्च नहुने बित्तिकै के हुन्छ? भ्रष्टाचार न्यून हुन्छ। तर म त व्यक्तिगत रूपमा भ्रष्टाचारीलाई मृत्युदण्डको पक्षमा छु। म त खुलेआम सधैँ पहिल्यैदेखि नै यहाँलाई थाहा छ, म मृत्युदण्डको पक्षमा छु। देशका सूचना विदेशीलाई बेच्नेलाई, यस्ता असमान सन्धि गर्नेलाई, भ्रष्टाचार गर्नेलाई, चेलीबेटी बेचबिखन गर्नेलाई, विभिन्न संसारका चाहिँ कोठीमा पुर्याउनेलाई, उ त्यो विवेक लुइटेल जस्तो साना बच्चा बच्चीलाई चाहिँ तपाईँको बाउसँगको लेनदेनको विषयलाई लिएर बच्चालाई अपहरण गरेर मार्नेलाई, यो भएको हुनाले हामीले खोजेको त, मैले व्यक्तिगत रूपमा खोजेको त बेग्लै छ। तर होइन, अहिले यी कुराहरू नगरौँ, आन्दोलनलाई हामीले शान्तिपूर्ण रूपमा चाहिँ अगाडि बढाएर राज संस्था पुनर्स्थापना गरौँ भन्ने हो भने मलाई लागेका कुरा जति म राज संस्था पुनर्स्थापना गर्न सबै छोड्न तयार छु। मलाई लागेका कुरा जति म छोड्न तयार छु।
अब फेरि यो प्रश्न उठ्न सक्ला नि, कुनै बेला गणतन्त्रमै चुनाव लडेर पदका लागि भोगी भएको स्वागत नेपाल एक्कासी राजाको झोला बोक्न किन आइपुग्यो भन्ने प्रश्न उठ्ला नि त फेरि।
त्यति बेला चुनावमा भोट माग्दाखेरि यो पृथ्वीमै स्वागत नेपाल मात्रै एउटा यस्तो मान्छे हो जसले एमसिसीलाई मान्छ उसले मलाई भोट नहाल्नु भनेर भोट मागेको यहाँले पनि भिडियो हेर्नु भएको छ होला। जसले यही व्यवस्था मान्छ त्यसले मलाई भोट नहाल्नु भनेर भोट मागेको पनि मै स्वागत नेपाल हो, होइन? र अर्को बताइदिउँ, पञ्चायतकालको संविधानको धारा 38 को उपधारा 1 को खण्ड चमा भएको राइट टु रिकल को व्यवस्था यो गणतन्त्रको संविधान आएपछि अनि मागेर सर्वोच्चमा रिट दायर गर्ने मान्छे, राइट टु रिजेक्टको रिट दायर गरेर जारी गराउने मान्छे, एउटै व्यक्ति दुई ठाउँबाट उठ्ने चुनावमा अनि दुई ठाउँबाट जितेपछि एउटा ठाउँका मान्छेले चाहिँ मलाई किन भोट हालिस् भनेर आफै झापु हान्दै तेरो भोट चाहिँदैन भनेर क्षेत्र फिर्ता गर्ने, यस्तो अलोकतान्त्रिक भद्दा विकृत र तपाईँको चाहिँ अश्लील राजनीतिक व्यवस्थाको विरुद्ध एक्लो लड्ने मान्छे त स्वागत नेपाल हो त, होइन र? अब हेर्नुहोस् मैले के गर्दै रहेछु, मैले पञ्चायतकालीन नै केही प्रावधानहरू जो जनताका पक्षमा थिएलाई फिर्ता गर्न अदालतमा लडिरहेको थिएँ, तर बिचराहरू कसैलाई पनि थाहा भएन, अध्ययनै गर्दैन त के थाहा हुन्छ स्वागत नेपाल के को लागि लड्दैछ, होइन? अब अर्को कुरा हेर्नुहोस्, पञ्चायतकालमा पनि त पञ्चायत व्यवस्था अन्त्य गर्न पञ्चायत व्यवस्थाकै संसदभित्र छिरेका होइन त पद्मरत्न तुलाधर, छिरेका होइन त द्रोणाचार्य छेत्री, हो कि होइन? अर्जुन नरसिंह केसी छिर्या होइन? अनि हामीलाई त्यस्तो प्रश्न जसले गर्छ बिचरा उसलाई इतिहास थाहा छैन, उसलाई कसरी ढाल्न सकिन्छ त्यो थाहा छैन, सम्झाउने काम त मेरो हो, म सम्झाइहाल्छु नि, सबैलाई कन्भिन्स गरिसकेको छु मैले। किन हो स्वागत नेपाल हिजो चाहिँ लडेको, यसकारण लडेको व्यवस्था अहिले पनि हेर्नुहोस् ल, आन्दोलनलाई प्रतिबन्ध लाउन सक्ला सरकारले, सक्ला नि त, तर निर्वाचित भइसकेर गइसकेको सांसदलाई यो व्यवस्था हुँदैन, राजतन्त्र ल्याउनुपर्छ भनेर संसदमा भन्न प्रतिबन्ध लाग्छ? लाग्दैन। हो, यो युवाहरूले बुझ्नु पर्यो कि हामी युवाहरू बाहिर आन्दोलनमा लड्नेहरूलाई झुठा मुद्दा लगेर लगाउँछ, थुन्छ, प्रतिबन्ध लगाउन सक्छ, तर संसदभित्र गइसकेका सांसदहरूलाई व्यवस्था विरुद्ध त्यहीँ बोल्न प्रतिबन्ध लगाउन सक्दैन सरकारले। संसारको ध्यानाकर्षण हुन्छ। संसदमा कुनै एउटा विचार लिएर जितेको मान्छेलाई त्यो विचार राख्न प्रतिबन्ध लगाइयो भने नि संसारका मिडिया बीबीसी, सीएनएन, रोइटर्स साराले आवाज उठाउँछ। यसो भएको हुनाले यहाँ छ शक्ति, हामीले बाहिरबाट पनि लड्ने हो। बाहिरबाट अघि मैले भने त्यो भूमिगत अर्धभूमिगत जे जे हुन्छ त्योसम्म लड्ने गरिकनको हामीले तयारी गर्नुपर्छ भन्ने कुरा मैले जे बताएँ यसबाट सबै युवाहरू कन्भिन्स हुनुहुन्छ। अनि त्यो त नबुझेका मान्छेहरूलाई पो उनीहरूले भन्ने हो त, काङ्ग्रेस एमाले माओवादीले, बुझेका मान्छेले त बुझिसके नि।
तर अहिले पछिल्लो समय जसरी संयुक्त जनआन्दोलन समितिको सङ्गठन नै एक किसिमको हास्यात्मक रूपमै सकियो, तर भोलिका दिन तर तपाईँले पनि त अहिले संयुक्त समितिले जसरी कार्यक्रम गर्दाखेरि पत्रकार छिराएर लाइभ गरेर त्यो तमासा गर्यो भन्ने तपाईँले नि अभिव्यक्ति दिइरहँदाखेरि त्यसरी अभिव्यक्ति दिइरहँदा भोलिका दिनमा तपाईँबाट नि त आश गर्न त नसकिने भयो नि त।
होइन कसरी म छैन मैले भने त त्यहीँ गएर मैले रोकेको हो नि त। अब हेर्नु है, मैले होइन होइन 100% 100%को आश गर्न मैले त्यो दिन कार्यक्रम रोकेको हो त।
तपाईँ पनि त संयुक्त जनआन्दोलन समितिमा त हुनुहुन्थ्यो, तर तपाईँले त्यो किसिमको कमान्डिङ गर्न सक्नु भएन।
मिडियामा त अर्कै कुरा आयो होइन सबैमा, मलाई लाग्छ तपाईँ पनि त्यहीँ हुनुहुन्थ्यो। म गएपछि कार्यक्रम रोकिएको हो कि होइन? हो नि, यहाँकै क्यामेराले खिचिएको छ नि। मैले के भने यो समीक्षा बैठक हो, समीक्षा बैठकमा संसारमा काहीँ पनि यसरी क्यामेरा राखेर गरिन्न, यसलाई रोकौँ भनेपछि कार्यक्रम रोकिया हो। त्यसपछि त्यहाँका सबै युवाहरूले क्यामेरा राखेर कार्यक्रम गर्नुपर्छ भनेर भन्ने कमल थापालाई बोल्न दिएनन्। स्वागत नेपालले भनेको ठिक हो भने सबैले हेर्नुहोस्, उहाँले उभिएर बोल्न खोज्दाखेरि गर्न खोज्दै हुनुहुन्थ्यो कि त्यही क्यामेरामै उहाँ बोल्न खोज्दै हुनुहुन्थ्यो। क्यामेरा राख्नु ठिक छ, लाइभ गर्नुपर्छ, समीक्षा बैठक भन्न खोज्दै हुनुहुन्थ्यो, कसैले पनि बोल्न दिएन त। अब अर्को कुरा हेर्नुहोस्, राजेन्द्र लिङ्गदेनजीहरू संसदमा मात्र किन बस्छ, यहाँ किन नआएको, संसद छोडेर आउनुपर्छ भनेर उहाँहरूले उचाल्दै हुनुहुन्थ्यो। मैले गएर के भन्ने, त्यसो होइन, संसदभित्र भएकाले संसदमा लड्ने हो। जसरी पञ्चायतमा पञ्चायत व्यवस्थाभित्र पुगेका सांसदहरू द्रोणाचार्य, पद्मरत्न, अर्जुन नरसिंहहरूले लडे व्यवस्था विरुद्ध। तपाईँहरूलाई कुरा बुझाउँछु भनेपछि युवाहरू सबलाई मैले त्यहाँ कुरा बुझाएँ। बुझिसकेपछि ओहो स्वागत नेपालले भनेको ठिक रहेछ भनेर कन्भिन्स हुनुभयो। र ती सबै साथीहरू अहिले जो जो हुनुहुन्छ जिल्ला जिल्लाबाट आउनुको फर्किनु भएको छैन। मैले तपाईँहरू नफर्किनुहोस्, हामी आन्दोलनमा अगाडि बढ्छौँ। यसरी तपाईँको यो समीक्षा बैठकमा क्यामेरा राखेर गर्नुपर्छ भन्नेहरूले भाँड्छन्, हामी एकीकृत भएर जानुपर्छ भनेर सबैलाई रोकेर राखिरहेको छु त मैले। हेर्नुहोस्, अब हामी आन्दोलनको अबको नयाँ मोडालिटीको बारेमा गर्दैछौँ।
तर
अबको आन्दोलन कस्तो हुन्छ भन्ने कुरो चाहिँ मैले यसरी फ्याट्ट योभन्दा अगाडि जस्तो एउटालाई मन लाग्यो क्यामेरा राखेर गर्ने, अर्कोलाई मन लाग्यो स्ट्याटस लेखिदिने, होइन, एउटालाई मन लाग्यो थपक्क एउटालाई चाहिँ उसमा राखिदिने, त्यस्तो हुन्न। मैले अहिले पनि भन्दैछु कार्यक्रमको मोडालिटी के हो भन्ने कुरा मैले बताएको छैन नि, तर हामीले 50औँ कार्यक्रमका तरिकाहरू तय गरिसकेका छौँ। यी कार्यक्रमहरू हामी सार्वजनिक गर्छौँ, कतिपय कार्यक्रमहरू सार्वजनिक नगरिकन कार्यक्रम चाहिँ गर्छौँ। मिडियामा आयो, आवश्यक ठान्यो, उहाँहरूले गर्नुहुन्छ, ठान्नु भएन गर्नुहुन्न, त्यो पनि जरुरी छैन। जनतालाई एउटा तपाईँको चाहिँ जस्ट वार भन्ने प्रिन्सिपल छ कि अहिले संसारभरि संयुक्त राष्ट्र सङ्घीय एउटा त्यसको प्रोजेक्ट नै छ। कुनै विषयमा तपाईँले वार गर्नु छ भने त्यो ठाउँका एउटा मानव स्वागत नेपाललाई मार्नु छ भने स्वागत नेपालको नाउँमा अर्कोलाई मार्न पाइँदैन कि। जस्तो अस्ति त्यहाँ आन्दोलनमा सब्जी किन्न गएका मान्छे मारिए नि, कुनै एउटा आतङ्कवादी गाउँ छ भने त्यो गाउँमा पनि कुन चाहिँ आतङ्कवादीको मुख्य मान्छे उसलाई मात्रै गर्नै पर्छ, जस्ट वार नामै त्यही हो। उसको परिवारका सदस्यलाई पनि क्षति पुर्याउन पाइँदैन, घाउ पनि लाउन पाइँदैन। अब हामीले गर्ने आन्दोलनको जुन टार्गेट हुन्छ नि, त्यो टार्गेटभन्दा दायाँ बायाँ अरूलाई दुःख नदिने गरिकन हामी आन्दोलन गर्छौँ। त्यो आन्दोलन यस्तो हुन्छ, विश्वमै तपाईँको चाहिँ एउटा साङ्केतिक रूपमा, बौद्धिक विद्रोहको रूपमा, प्रभावकारी रूपमा त्यो स्थापित हुन्छ। यसरी पनि आन्दोलन हुने रहेछ भनेर हेर्नुहोस्, हामी त्यो कार्यक्रमहरू तय गर्दैछौँ।
तर जसरी तपाईँले भन्नुभयो नि अघि, पूर्वदेखि पश्चिमसम्मका व्यक्तित्वहरू आएका मान्छेहरू काठमाडौँमै बस्नुहोस् भनिरहँदाखेरि तर कतिपय रुँदै गएको अवस्था पनि देखिया छ क्या, जसरी 15 गते आशाको किरण मानेर आएका
जानुभयो नि त्यो बुढाहरूले चाहिँ तपाईँको यसरी त्यहाँ आएका मान्छेहरूलाई निराश बनाउने गरिकन उनीहरू के भन्न आएका थिए, उनीहरू के भन्न खोज्दै थिए त्यो दिन भन्न खोज्दै थिए सरकारको निषेधाज्ञा हामी तोड्छौँ, अब तोड्ने आन्दोलन ल्याउनुपर्छ भनेर। त्यो त समीक्षा बैठक थियो नि त। समीक्षा बैठकमा अबको कार्यक्रम कस्तो गर्ने भन्नलाई थियो नि त। अबको कार्यक्रम चाहिँ सरकारको निषेधाज्ञा अवज्ञा गर्छौँ भनेर भन्न चाहेको मान्छेले अगाडि क्यामेरा राखेको भएको हुनाले बोल्न पाएन नि त। अनि हो त्यो रुँदै फर्क्यो त, सही हो त। त्यो कमल थापाजीहरूको कारणले फर्क्यो नि त रुँदै रुँदै, किनभने उहाँहरूले क्यामेरा अगाडि उभिएर हामी सरकारको निषेधाज्ञालाई अवज्ञा गर्छौँ भनेर त्यहाँ प्रतिक्रिया दिएको भए नि त्यही भिडियो हेरेर आएर समाउँथ्यो। अस्ति पनि भिडियो हेर्दै सिसी क्याम हेर्दै समाएको होइन। हामीले बोल्ने अनि बोलेर पक्राउ पर्ने होइन, आन्दोलनलाई सफल पार्ने खालको पो चाहिन्छ त नेतृत्वमा। नेतृत्वले त सफल बनाउने हो। आएर प्यार प्यार बोलेको छ टिभीमा, उसमा अब समीक्षा बैठक पनि क्यामेरा राखेर गरिरहेको छ, के गरिरहेको थियो उहाँले? हो यसैले उहाँहरूको कारणले रुँदै फर्किनु भयो। जो उहाँहरूलाई भनेर आउनुभएको थियो यिनीहरूको केटाकेटी बुद्धि रहेछ, यस्तो पनि हुन्छ, समीक्षा बैठकमा क्यामेरा राखेर गर्ने अनि आन्दोलन सफल हुन नदिने षड्यन्त्र थियो नि त्यो। कस्तो कार्यक्रम गर्ने भन्ने कुरो क्यामेरा राखेर भन्ने हो। त्यो भएको हुनाले ती मान्छेहरू रुँदै फर्केकै हुन्, यहाँले सही भन्नुभयो। तर हामीले सबैलाई अब सम्झाइसकेका छौँ, अधिकांश साथीहरू यहीँ हुनुहुन्छ। आन्दोलनको कार्यक्रम अगाडि आउँछ, कार्यक्रम सँगसँगै आन्दोलन चाहिँ पहिला हुन्छ, कार्यक्रम मात्रै आउँदैन। अब त्यस्तो हुन्छ
अब आन्दोलनको मोडलबाट जान्छ, सभाहरू कोट सभाहरू जस्ता हुँदैनन्।
हो, त्यस्तो मात्रै हुँदैन।
तर अहिले जसरी सरकारले खुसियाली मनाइरहँदा र तपाईँहरूले भित्री रणनीति बनाइरहँदाखेरि र आन्दोलन अहिले पछिल्लो समय तुइएको अवस्था देखिरहँदा आम जनतामा चाहिँ के गुनासो छ भने दुर्गा नभई सडक नहुँदो रहेछ, नतात्दो रहेछ भन्छ नि, तपाईँ चाहिँ कतिको मान्नुहुन्छ त्यो विषयलाई?
उहाँको अभाव 100% खड्किएकै हो, 100%। अब त्यहाँ कोही पछि तपाईँको चाहिँ सम्पर्कमा आउनु भएन, उहाँ अगाडिकै समय त्यहाँबाट चाहिँ ज्यान जोगाएर निस्किनुपर्ने स्थिति भयो। प्रहरीले नै घरमाथि बसेर गोली हान्न थालेको र उहाँलाई नै टार्गेट गरेर मार्ने सूचना आइसकेपछि उहाँ बच्नुभयो। अब हो त्यही ठाउँमा एकदमै वयोवृद्ध मान्छे थियो भने त्यसरी गाडी चलाएर भाग्न सक्थ्यो होला, हो कि होइन? त्यसमा आन्दोलनको कमान्डमा युवा पनि चाहिन्छ भन्नुको अर्थ त्यो हो कि त्यही चाहिँ अर्को एकजना वयोवृद्ध नेतामाथि भएको भए के हुन्थ्यो होला? बर्बाद हुन्थ्यो नि, आफूलाई बचाउन पनि सक्नुहुन्न थियो, होइन र? यसो भएकोले उहाँको अभाव 100% खड्किएको छ। उहाँभित्र हुनुहुन्छ, बाहिरकाले कतिपयले तुहाउन प्रयास गरे, यो तुहाउन प्रयास गरेकोमा हामी तुहिन दिँदैनौँ। अहिले सबै देशभरिका मान्छेहरूले, कम्तीमा स्वागत नेपालहरू जस्ता मान्छेहरूले यो आन्दोलनलाई मर्न दिनुहुन्न, यसलाई तुहिन दिनुहुन्न, यसलाई बचाएर राख्नुपर्छ र अर्को प्रकारको आन्दोलन लिएर आउनुपर्छ भन्ने अपेक्षा देशैभरिबाट भएको हुनाले त्यो आशीर्वाद लिएर वारकै पारको आन्दोलनका लागि हामी बौद्धिक विद्रोहमा एउटा शान्ति युद्धमा लाग्दैछौँ। यो यस्तो शान्ति युद्ध हुनेछ, यसले जित्छ नै जित्छ।
तर जसरी तिनकुनेको घटनापछि हिरासतमा परेका कैयौँ व्यक्तित्वहरू हुनुहुन्छ, तिनीहरूको रिहाई अथवा उनीहरू छुट्ने आधार के छ अथवा कति समय लाग्ला भन्ने पनि जनमानसको गुनासो छ। तपाईँ त निष्पक्ष लडिराख्नु भएको छ।
हजुर, आज अन्तिम चरणको अन्तिम दोस्रो बहस हुँदैछ। भोलि मैले बहस गर्दैछु। त्यसमा धेरै साथीहरू, हाम्रो चाहिँ मनोज सापकोटाज्यू नै हुनुभयो, उहाँ हुनुभयो, पशुपति खड्का हुनुभयो, होइन, धेरै साथीहरू हुनुहुन्छ। 16 वर्षको मान्छेलाई 19 वर्षको भनेर कागज बनाएर चाहिँ तपाईँको लगिएको छ, हिरासतमा राखिएको छ। त्यहाँमध्ये चाहिँ पैसा तिर्न सक्नेहरू जो जो हुनुहुन्छ उहाँहरूका लागि चाहिँ छुट्टै वकिलहरू हुनुहुन्छ, अलि ठुला नेताहरूका लागि। र पैसा तिर्न नसक्ने साधारण एकदमै वकिलको पहुँचसम्म पनि नपुगेका, अहिलेसम्म कानुन के हो, वकिल के हो, कसरी बोल्नुपर्छ थाहा नभएका यस्ता सबै साथीहरूको तर्फबाट चाहिँ म र मेरो टिमले बहस गर्दैछ। भोलि हामी त्यो बहस गर्दैछौँ। त्यसो भएको हुनाले त्यसमा कतिपय पत्रकार साथीहरू पनि हुनुहुन्छ, लगायत सर्वसामान्य त्यहाँ तपाईँको बालुवा चालेर चाहिँ खाने मान्छेहरू पनि हुनुहुन्छ। यस्ता मान्छेहरूका लागि हामी लडिदिँदैछौँ मुद्दा र भोलि त्यो चाहिँ अन्तिम बहस हुनेछ। अहिलेसम्म अरू सबैले गरिसकेपछि एउटा निष्कर्ष बहस मैले मेरो तर्फबाट हाम्रो टिमले राख्नेछ। र यो प्रक्रिया त पुरा हुनु पर्यो नि। गर्भमा बच्चा आएपछि 9 महिना लाग्छ जन्मिन, एकदम छिटो भयो भने 7 महिनामा जन्मिन्छ, होइन? अब यो भएको हुनाले त्यो प्रक्रिया हो, कानुनको प्रक्रियाभित्रै यो चलिरहेको छ र उहाँहरू छुट्नुहुन्छ सबै।
तर जसरी अहिले पछिल्लो समय सरकार संयन्त्र नै राजावादीहरूलाई परास्त गर्नुपर्छ भन्दा नीति तथा कार्यक्रम नै लिइरहँदाखेरि तर पनि तपाईँहरू यो किसिमले डटेर लाग्दै हुनुहुन्छ, कतिको आशा छ स्वागत सर? नठाँटिकन छातीमा हात राखेर भनिदिनुहोस्, आशावादी कतिको हुनुहुन्छ?
100% गणतन्त्र ढल्छ ढल्छ, राज संस्था स्थापना हुन्छ हुन्छ, धेरै चाँडो हुन्छ, नयाँ चरणको आन्दोलनबाट हुन्छ, 100% हुन्छ। ढुक्क हुनुहोला, हामी कार्यक्रमको प्रभावकारी स्वरूप लिएर आउँदैछौँ। ढुक्क।
कति जति समय लाग्ला?
मैले पहिला पनि एकचोटि बताएको थिएँ, अन्डालाई समान तापक्रम दिएर छोपिराख्नुपर्छ। त्यसलाई बेला बेला निकाल्दै हेर्दै निकाल्दै हेर्दै गऱ्यो भने त्यो अन्डा कुहिन्छ, चल्ला आउँदैन। यस्तै आन्दोलनको जुन स्वरूप कार्यक्रम इत्यादि छ र त्यो समय त्यसमा बेला बेला छोप्दै हेर्दै छोप्दै हेर्दै गऱ्यो भने त्यो सफल हुँदैन।
तर तपाईँको फेरि अन्डाकै परिभाषा दिँदा त बच्चा निस्किन नि 22 दिनमा निस्किन्छ भन्छन्, के 22 दिनमै राज संस्था पुनर्स्थापना हो कि?
त्यसैले
यो सङ्केत यो लिन मिल्ला नमिल्ला?
मजाले मिल्छ, विज्ञानको नियम बमोजिम मिल्छ। आन्दोलनको र क्रान्तिको विज्ञान यहाँ पुरै लागू भएको छ। क्रान्तिको विज्ञान जम्मा मुख्यतः तिनवटा। एउटा, तपाईँले निर्दोष नागरिकको रगत भुइँमा झारिदिनु भयो भने सरकारको तर्फबाट आन्दोलन सफल हुन्छै हुन्छ।
दोस्रो, तपाईँले जबरजस्ती मान्छेलाई भूमिगत बन्न बाध्य बना। अहिले यो आन्दोलनमा लाग्ने मान्छेहरू राष्ट्रिय झन्डा बोक्दाखेरि पक्राउ पर्छन्, म धर्म मान्छु भन्दा पक्राउ पर्छन्, म देशलाई माया गर्छु भन्दाखेरि राष्ट्रवाद जिन्दाबाद भन्दा पक्राउ पर्छन्। यस कारणले भूमिगत बन्न बाध्य धेरै छन्। दोस्रो, भूमिगत बन्नलाई बाध्य बनाइयो भने यो शर्त पनि पुरा भयो। अब यो शर्त पश्चात हामीले हेरौँ, दमन बढ्यो भने आन्दोलन सफल हुन्छै हुन्छ। अमेरिकाको हिजोको थाहा पाउनुभयो, जब दमन बढ्यो अहिले त्यहाँ तपाईँको कस्तो अगाडि बढिरहेछ आन्दोलन, अस्तिसम्म थिएन। म आफैले हेरेको आन्दोलन र रिपोर्टिङ गरेको आन्दोलन 62-63कोमा सुरुमा धेरै मान्छे आए, हेर्नुहोस् है। त्यसपछि म आफै हो रत्न पार्कमा गएर दिनै पछि गएर 1 बजे गएर 4 बजेसम्म नाचगान गरेर फर्किन्थेँ। तर म पत्रकारको रूपमा गएको थिएँ, रमाइलो गर्थेँ, नाचिदिन्थेँ म त्यहाँ। हो, यो चाहिँ धेरै समय चल्यो, नाचगान गर्ने के गर्ने, बिचमा अलिअलि केही दिन त आन्दोलनहरू पनि भएन। अनि अन्तिममा एकैचोटि उभार आयो जब दमन अलिकति बढ्यो। हो, त्यो विज्ञान पनि यहाँ ठ्याक्कै लागू भएको छ। तपाईँले सुरुमा कसरी भयो अनि बिस्तारै कसरी भयो, अब आउँछ उभार। यो उभारमा चाहिँ हो, देशैभरिका तपाईँको चाहिँ अब हाम्रा चाहिँ गुरुहरूले, पण्डितहरूले यो धर्मनिरपेक्षता मान्नेहरूको लास आर्यघाटमा जल्ने छैन, त्यत्तिकै रहनेछ, केही फरक पर्दैन धर्मको रक्षाका लागि केही समय।
अन्तिम चरणको उभार
यहाँ नन्दप्रसाद अधिकारीको लास जलाएको छैन, होइन र? धर्मवादी पार्टी अभियान भन्ने पनि बोल्दैन। यहाँ मान्छेका अब न्वारन हुने छैनन्, किनकि अब गुरुहरूले पण्डितहरूले तिमी धर्म नमान्नेको छोराछोरीको बिहे गराइदिनु हामी अब भन्ने आन्दोलन आउँदैछ। तिमी धर्म नमान्ने नेताहरू इत्यादिको तिम्रो लास यो चाहिँ तपाईँको आर्यघाटमा हामी जलाउँदैनौँ, अब जलाउन दिन्नौँ, यहाँसम्म जाँदैछ आन्दोलन। हेर्नुहोस्, यो जस्तो शान्ति युद्ध कुनै तपाईँले देख्नुहुन्छ? मैले एउटा क्लुको रूपमा मात्रै तपाईँलाई भने। धार्मिक सङ्घ संस्थाका गुरुहरू पण्डितहरू सबैको अहिले छलफल भइरहेछ। यसरी गर्छौँ नि आन्दोलन, कल्पना नगरेको आन्दोलन गरिदिन्छौँ र यही आन्दोलनको याम होइन भनेको असार साउनमै गरिदिन्छौँ। हेर्नुहोस्, त्यसरी जाँदैछ आन्दोलन।
तर जसरी जसरी राजसंस्था पुनर्स्थापनाको चर्को ऊ भइरहँदाखेरि, चर्चा चलिरहँदाखेरि अब राप्रपाले खोपीको देउताको रूपमा राजालाई मान्ने भन्छन्, तर नेपाली जनताले मोनार्की जस्तो चाहियो, सक्रिय राजा चाहियो भन्छन्। तर यसमा पनि अलिकति मिलोमतो नमिलेको हो कि जस्तो लाग्छ। अब स्वागत नेपाललाई चाहिँ कस्तो राजा चाहिएको त?
चारवटा चरणमा मैले हेरेको छु। अघि यहाँले भन्नुभएको 100% सही हो प्रश्नको। सर्वसाधारण जनतालाई चाहिएको राजा यी नेतालाई छडी लाउँदै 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 जेल पुर्याएर तिनले लुटेको अहिलेसम्मको सम्पत्ति सबै स्रोत नखोलेको राज्यकोषमा फिर्ता ल्याउने भ्रष्टाचारको यस्तो राजा खोजेको। तपाईँ र म जस्तो तथाकथित बुद्धिजीवी पत्रकार वकिलहरूले चाहिँ होइन त्यसो त गर्नु हुँदैन हो, त्यो गऱ्यो भने चाहिँ निरङ्कुश हुन्छ, लोकतन्त्र मान्नुपर्छ, होइन राजालाई संवैधानिकै बनाएर संवादबाट सहमतिबाट लिएर जानुपर्छ भन्छौँ तपाईँ र म जस्ता। अब नेता, दलका नेताहरू चाहिँ सहमति भन्छन्, संवाद भन्छन्, सहकार्य भन्छन्, मिलनबिन्दु भन्छन् र त्यो जनताको अपेक्षा जुन छ त्यो अपेक्षालाई साँच्चै त्यस्तो राजा चाहियो भनेर अहिले एउटा दलले भनिदिने हो भने त्यो दलले नै लिड गर्छ नि फेरि। हेर्नु हो, त्यो जनताले भनेको कुराको त्रास माथि देखाउने अनि जनताका अपेक्षा पनि पुरा नगरिदिने, किनभने आफै फसिन्छ। हो, त्यस्ता चाहिँ सहमतिको कुरा गर्छ। अब हेर्नुहोस्, त्यो बाहेक राजा स्वयंको चाहिँ चाहना के हो? राजा स्वयंको चाहना यसरी केसरा केसरा छुट्याएँ नि मैले। राजा स्वयंको चाहना अस्तिको शुभकामना सन्देशमा बक्स भएको छ, दलहरूले नै शासन गर, दलहरूले नै कानुन बनाऊ, दलहरूबाटै होस्, म संवैधानिक भएर बस्न चाहन्छु भन्ने आइसकेको भएको हुनाले राजाको शुभेच्छा त्यो छ। मैले अहिले देख्दा राजाको चाहना पनि जनताको चाहनाको विपरीत छ। म जनताको चाहनाको पक्षमा छु। जनताले अघि भने जस्तो भ्रष्ट नेताहरूलाई ठेगान लगाउने, यस्तो एमसी जस्ता असमान सन्धि गर्नेहरूलाई ठेगान लगाउने त्यस्तो राजा खोजेको छ। मैले चाहेको राजा, अब व्यक्तिगत हेर्नुहोस्, मैले केसरा छुट्याएँ चारवटा। मेरो चाहना भनेको वैदिक राज संस्था हो, मेरो चाहना वैदिक साम्यवाद हो, मेरो चाहना वैदिक गणतन्त्र हो। तीनटा कुरा। यसको व्याख्या लामो हुन्छ, पछि गरौँला। आभार व्यक्त गर्छु आजका लागि, धन्यवाद ज्ञापन गर्छु। धेरै धेरै धन्यवाद। नमस्कार।